कलाकार, निर्माता तथा निर्देशक अशोक शर्माको निर्माण र निर्देशनमा निर्माण भएको र असोज 10 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र रातो टीका निधारमाले दर खुवाएका छन्। कलाकार, निर्माता तथा निर्देशक अशोक शर्माले शनिबार कमलपोखरी स्थित आफ्नो कार्यालयमा चलचित्र रातो टीका निधारमाका मुख्य मुख्य कलाकारहरूलाई बोलाएर दर खुवाएका हुन्। साथै उक्त दर खुवाउने कार्यक्रममा कलाकारहरू वसुन्धरा भूषाल, साम्राज्ञी राज्यलक्ष्मी शाह, जयनन्द लामा, खुसबु खड्का, अङ्कित शर्मा, रविन्द्र झा र निर्देशक शर्मा लगायतको उपस्थित रहेको थियो। उक्त कार्यक्रममा उपस्थित कलाकारहरूले एकअर्कालाई दर खुवाउँदै तीज 2076 को शुभकामना पनि आदान प्रदान गरेका थिए। चलचित्र रातो टीका निधारमाको एक रोमान्टिक गीत सार्वजनिक भइसकेको छ भने चलचित्रको ट्रेलर पनि छिट्टै सार्वजनिक गर्ने तयारीमा निर्माण टिम रहेको पनि बताइएको छ। निर्देशक रामबाबु गुरुङको निर्देशनमा निर्माण भएको असोज 3 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र कबड्डी कबड्डी कबड्डीको ट्रेलर सार्वजनिक गरिएको छ। निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा गत शुक्रबार सार्वजनिक गरिएको उक्त ट्रेलर कमेडीले भरिएको छ। मौलिक विषयवस्तुमाथि सफल चलचित्र निर्देशन गर्न सक्ने निर्देशक रामबाबु गुरुङ निर्देशित यो चलचित्रको सार्वजनिक ट्रेलरमा चलचित्रको मूल द्वन्द्वलाई देखाउन खोजिएको छ। साथै चलचित्रको ट्रेलरले दर्शकमा चलचित्र कबड्डी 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 प्रति कौतूहलता र उत्सुकता जगाउन सफल हुने पनि अनुमान लगाउन सकिन्छ। यसअघि निर्माण टिमले सार्वजनिक गरेको चलचित्रको दुबो फुल्यो गीतले नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूको मन जित्दै चर्चा बटुल्न सफल भइरहेको समयमा कबड्डी कबड्डी कबड्डीको टिमले ट्रेलरलाई सार्वजनिक गरेको हो। स्वजातीय विवाह र अन्तर्जातीय प्रेम सम्बन्धको अन्तर्द्वन्द्वको कथालाई प्रस्तुत गरेको यस चलचित्रको कथा लेखन निर्देशक गुरुङ र उपेन्द्र सुब्बाको रहेको छ। शैलेन्द्र डी कार्कीको छायाङ्कन, रेनेसा बान्तवा राईको नृत्य निर्देशन, निमेश श्रेष्ठको सम्पादन रहेको उक्त चलचित्र बाँसुरी फिल्म्सको निर्माण, सिनेमा आर्टको प्रस्तुति, माउन्टेन स्टोरिज र नौमती इन्टरटेनमेन्टको सहकार्यमा निर्माण भएको हो। मणिराम पोखरेल, अर्जुन कार्की र ओमचन्द्र रौनियार निर्माता रहेको चलचित्रमा दयाहाङ राई, कर्मा शाक्य, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, बुद्धि तामाङ, माउसे गुरुङ, विजय बराल, रिस्मा गुरुङ, पुष्कर गुरुङ, कमलमणि नेपाल, अरुणा कार्की लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। गत शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र मारुनी यति बेला सकारात्मक प्रतिक्रियाको साथमा प्रदर्शन भइरहेको छ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, नवनायिका रेबिका गुरुङ र नायक पुष्प खड्का अभिनीत चलचित्रले शुक्रबारको तुलनामा शनिबार केही आशालाग्दो व्यापार गरेको पनि बताइएको छ। साउथ सुपरस्टार प्रभास अभिनीत चलचित्र साहोको टेपुवामा परेको चलचित्र मारुनीले मल्टिप्लेक्सको तुलनामा सिंगल स्क्रिनमा उल्लेख्य दर्शकको साथ पाइरहेको पनि बताइएको छ। साथै निर्माती पुनम गौतमले चलचित्रको वर्ड अफ माउथ बलियो भएका कारण चलचित्र लामो रेसको घोडा बन्नेमा निर्माण टिम पूर्ण विश्वस्त रहेको पनि बताएकी छिन्। समाचार स्रोतका अनुसार चलचित्र मारुनीले शनिबार देशैभर हाउसफुलको व्यापार गरेको पनि बताइएको छ। शनिबार दिउँसो दर्शकसँग साक्षात्कार गर्न चलचित्रकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, अभिनेता पुष्प खड्का, नव अभिनेत्री रेबिका गुरुङ, निर्माती पुनम गौतम, निर्देशक नवल नेपाल लगायत राजधानीका विभिन्न हल पुगेर दर्शकहरूको प्रतिक्रिया लिएका थिए। दुई महिला र दुई पुरुष बडीगार्डका साथ चलचित्रको टिम गोपीकृष्ण हल पुग्दा उनीहरूलाई दर्शकले न्यानो स्वागत गरेको पनि बताइएको छ। साथै चलचित्रमा ट्रान्सजेन्डर युवतीको भूमिका निभाएकी नायिका साम्राज्ञीले चलचित्र हेर्ने दर्शकहरूबाट सकारात्मक प्रतिक्रिया मिल्दा आफूले गरेको मेहनत सार्थक बनेको बताएकी छिन्। त्यसैगरी अभिनेता पुष्पले पनि दर्शकको माया पाएको भन्दै खुसी व्यक्त गरेका छन्। नवनायिका रेबिकाले पनि पहिलो चलचित्रबाट नै निकै तारिफ बटुल्न सफल भइरहेकी छिन्। त्यस्तै गत शुक्रबार नै बेलुकी काठमाडौँको छाया सेन्टरमा आयोजित विशेष सोमा चलचित्र मारुनी हेर्न पुगेका अहिलेका नेपाली चलचित्रका स्टार नायक अनमोल केसीले पनि चलचित्र मारुनीको मुक्त कण्ठले प्रशंसा गरेका छन्। नायक अनमोलले चलचित्र मारुनी हेरिसकेपछि मारुनीको कथावस्तु, प्रस्तुति र क्लाइमेक्स उत्कृष्ट रहेको प्रतिक्रिया दिएका छन्। त्यसैगरी चलचित्र मारुनी हेर्न छाया सेन्टरमा पुगेका अभिनेता भुवन केसीले पनि राम्रो कथा, उत्कृष्ट चलचित्र बनेको भन्दै चलचित्र मारुनीको प्रशंसा गरेका छन्।
मनले रोजेको, आँखाले खोजेको एउटै चाहना तिमी। मनले रोजेको, आँखाले खोजेको एउटै चाहना तिमी। यो मनको धडकन अनि मेरो जिउने एक मात्र तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना।
नायक सौगात मल्ल, नायिका पूजा शर्मा, नायक आकाश श्रेष्ठ र नायिका सृष्टि श्रेष्ठ अभिनीत निर्देशक शिशिर राणा निर्देशित चलचित्र पोइपरकालेको पोस्टर सार्वजनिक गरिएको छ। कार्तिक 8 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र पोइपरकालेको सार्वजनिक पोस्टरमा सौगात मल्ल, पूजा शर्मा, आकाश श्रेष्ठ, सृष्टि श्रेष्ठ र सोहित मानन्दरलाई प्रस्तुत गरिएको छ। किरण नेपालीको प्रस्तुति रहेको चलचित्रको निर्मातामा राजीव गुरुङ र सरोज नेपाली रहेका छन् भने कार्यकारी निर्मातामा अमलादेवी राई रहेकी छिन्। नेपाली चलचित्रको बजारमा बलिउडकी नायिका सन्नी लियोनीले अभिनय गरेको चलचित्र पासवर्डले चर्चा बटुल्न सफल भइरहेको छ। भाद्र 27 गतेबाट देशभरबाट एकसाथ प्रदर्शनमा आउन लागेको उक्त चलचित्र बलिउडकी हट नायिका सन्नीको कारण पनि चर्चामा रहिरहेको छ। साथै नायिका सन्नीमाथि छायाङ्कन गरिएको आजको शाम बोलको गीतलाई निमा टिमले सार्वजनिक गरिसकेको छ, जुन गीतको भिडियोले यतिबेला नेपाली दर्शकहरूको मन जित्न पनि सफल भइरहेको छ। निर्देशक सम्राट बस्नेत निर्देशित चलचित्र पासवर्डको प्रिमियरमा सहभागी हुन लियोनी पनि नेपाल आउने कार्यक्रम रहेको पनि बताइएको छ। साथै यतिबेला चलचित्रको निर्माण टिम उनलाई स्वागत गर्न विशेष तयारीको योजनामा रहेको पनि बताइएको छ। यसको साथसाथै समाचार स्रोतले बताए अनुसार चलचित्र पासवर्डले नेपालमा प्रदर्शन सुरु गरेको एक सातापछि अन्य 12 देशका 24 सहरमा एकसाथ प्रदर्शन हुने निश्चित भएको पनि बताइएको छ। स्रोतका अनुसार उक्त चलचित्र Malaysia, Germany, Portugal, Canada, Dubai, America, Australia, Korea, Japan, Bharat लगायतका देशमा एकसाथ प्रदर्शन हुन लागेको पनि बताइएको छ। एक्सन लभ स्टोरी चलचित्रमा सन्नीसँगै अनुविक्रम साई, विक्रम जोशी, बुद्धि तामाङ, रविन्द्र झा, प्रवीण खतिवडा, धीरण साक्य, छुल्टिम गुरुङ लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ। निर्देशक बस्नेतको द्वन्द्व निर्देशन रहेको चलचित्रमा अर्जुन पोखरेलको सङ्गीत, अमरजित सिंहको छायाङ्कन र सौरभ लामाको डिओपी निर्देशन रहेको छ। निर्देशक बस्नेत र महेश दवाडीको पटकथा, सीमा गुरुङको कथा रहेको चलचित्रको अधिकांश छायाङ्कन युकेमा गरिएको छ। चलचित्रको निर्मातामा अमित बस्नेत र हिराल जोशी रहेका छन्।